नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिशा अर्याल। सुरु गरौँ दिनभरका टप 20 न्युज। निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई जसपाको आधिकारिकता दियो। जसपा आधिकारिकता विवाद निरूपणको लागि निर्वाचन आयोगले एकीकरणकै बेलामा कार्यकारिणी समितिमा रहेका 51 जनालाई प्रत्यक्ष उपस्थित गराई शनाखत गरेको थियो। जसपा आधिकारिकता विवादमा केन्द्रीय कार्यकारिणी सदस्य एवं निलम्बित सांसद रेशम चौधरी तटस्थ बसे। आफू पार्टीको वफादार सिपाही भएकाले कसैको पक्ष र विपक्षमा उभिन आफूलाई नियत र नैतिकताले नदिएको बताए। पछिल्लो 24 घण्टामा देशभर 3421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 1686 जना संक्रमण मुक्त, 25 जनाको मृत्यु। सरकारले डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका, जेल मुक्त भएका र बेखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकहरूको लागि लाग्ने क्वारेन्टिन खर्च बेहोर्ने सोमबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले दिए जानकारी। जनता समाजवादी पार्टी जसपा आधिकारिकता विवादमा शनाखत गर्न जेलबाट सिधै निर्वाचन आयोगमा पुगेका रेशमलाल चौधरीले मत प्रयोग नगरे पनि कविता मार्फत आफ्ना पक्षमा भने न्याय मागे। आयोगबाट बाहिरिँदै गर्दा चौधरीले सुनाएको कवितामा कटघरामा जति सत्य बोले पनि न्यायका लागि जति गुहार मागे पनि न्याय नपाएको गुनासो गरे। हात जोड्दै भने न्याय, न्याय र न्याय। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले नेपालमा सङ्घीयता र धर्मनिरपेक्षता जस्तै गणतन्त्र पनि आयातित एजेन्डा भएको बताए। राजतन्त्र फ्याँकेर गणतन्त्र स्थापना हुनुमा दक्षिण छिमेकी भारतको हात रहेको बताए। नेकपा एमालेका युवा नेता महेश बस्नेतले आफू अग्रजहरूको सम्मान गर्ने पार्टीको अनुयायी भएको भन्दै धम्काउने र थर्काउने आफ्नो शैली नभएको स्पष्ट पारे। लेखक खगेन्द्र सङ्ग्रौलाले बस्नेतको नाममै लिएर आफूलाई साइबर सेना लगाएर तह लगाउने प्रत्यक्ष धम्की दिएको ट्विट गरेपछि उनको समर्थकले बस्नेतको गरेका थिए आलोचना। बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु र पाँच पोखरीका स्थानीयले तत्काल पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग गरे माग। मेलम्ची, हेलम्बु र पाँच पोखरीका स्थानीयले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई 10 बुँदे ज्ञापन पत्र बुझाउँदै तत्काल पुनर्वासको व्यवस्था हुने गरी आर्थिक सहायताको उचित व्यवस्था गर्न माग गरे। कोरोना संक्रमणको सम्भावित तेस्रो लहरलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजन व्यवस्थापनलाई प्रभावकारी बनाउने काम अघि बढायो। मन्त्रालयले खाली अक्सिजनका सिलिन्डर भरेर राख्न र बिग्रिएका प्लान्टहरू बनाउन निर्देशन दियो। सभामुख अग्निप्रसाद सापकोटा र अर्थमन्त्री जनार्दन शर्मा बीच आज छलफल। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा आज भएको छलफल संघीय संसदलाई व्यवस्थित र प्रभावकारी ढंगले सञ्चालनका लागि आर्थिक व्यवस्थापनका विषयमा केन्द्रित रहेको सभामुखको सचिवालयले दियो जानकारी। प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाए। मंगलबार बिहान 9 बजे सभापति देउवाले निजी निवास बुढानीलकण्ठमा पदाधिकारी बैठक बोलाए। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले प्रधानमन्त्री शेरबहादुर देउवा र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आफूहरूका लागि दुवैजना प्रतिगमनकारी भएको बताए। निर्वाचन आयोगले पार्टी फुटाएको पनि लगाए आरोप। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले खुमलटार पुगेर सीता दाहालको स्वास्थ्य अवस्थाबारे जानकारी लिए। सोमबार बिहान पौडेल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटार पुगेका थिए। जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवले बाटो बिराएकाहरू सचेर आएमा पार्टीमा उचित ठाउँ दिने बताए। निर्वाचन आयोगमा हस्ताक्षर शनाखत गराएर फर्किने क्रममा महन्त ठाकुर पक्षका नेताहरूले संकेत गर्दै सार्वजनिक रूपले पश्चाताप सहित माफी माग्नुपर्ने भनाए। नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाशशरण महतले ओली सरकारको ज्यादतीका कारण नेपाली कंग्रेसलाई अहिले अनपेक्षित रूपमा सरकार सञ्चालनको अवसर प्राप्त भएको बताए। नेपाली कंग्रेसको नेतृत्वको सही समय सही निर्णय गर्ने सुझबुझ र परिपक्वताले मुलुकमा विधिको शासनलाई स्थापित गर्न मद्दत पुगेको धारणा राखे। कर्णाली नदीको छेउछाउमा रहेका कालीकोटका केही बस्ती बाढी पहिरोको उच्च जोखिममा। जिल्लाको नरैनाथ गाउँपालिका 1 को लालीघाट, शुभकाली गाउँपालिका 1 जिते बजार, सन्नी त्रिवेणी गाउँपालिकाको शान्तिघाट बजार, महावे गाउँपालिकाको पदामघाट, तिलागुफा नगरपालिकाको नागमा बजार, पञ्चल झरना गाउँपालिकाको भुरा बगर वर्षायाममा बाढी पहिरोको उच्च जोखिममा। आइतबार नयाँ उचाइ कायम गरेको शेयर बजारमा साताको दोस्रो दिन सोमबार एक अङ्कको सामान्य गिरावट। सोमबार शेयर बजार परिसूचक नेप्से 8.24 अङ्कले गिरावट हुँदा 3050.42 अङ्कमा बन्द। पाकिस्तानले कोरोना भाइरस विरुद्धको खोप नलगाएकाहरूलाई देशभित्र हवाई यात्रा गर्न प्रतिबन्ध लगायो। नेसनल कमान्ड एन्ड अपरेसन सेन्टरले खोप नलगाएका 18 वर्ष माथिका पाकिस्तानीलाई अगस्त 1 देखि आन्तरिक हवाई यात्रामा लगाए प्रतिबन्ध। हवाई यात्राबाट विदेश जाने र विदेशबाट आएकाहरूका लागि भने यो प्रतिबन्ध लागू नहुने।
नेपालको T20 वरीयतामा सुधार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले जारी गरेको वरीयतामा नेपाल एक स्थान सुधार गर्दै 12औं स्थानमा उक्लियो। यसअघि नेपाल आइसिसीको T20 वरीयता अन्तर्गत 13औं स्थानमा थियो। आजदेखि मनसुन सक्रिय भई देशभर सामान्यदेखि पूर्वी बदलिरही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान। मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक बिस्तारै आउने क्रम सुरु भएकाले आजदेखि मनसुन सक्रिय भई देशका अधिकांश स्थानमा वर्षाको सम्भावना। आज रातिसम्म उक्त रेखा नेपालको तराई भूभागसम्म आइपुग्ने सम्भावना रहेकाले मनसुन सक्रिय भई बुधबारसम्म वर्षा हुने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।